डाक्टर साहब, उहाँलाई के भएको रहेछ? रिपोर्ट के आयो?
अब उहाँलाई औषधिले काम गर्दैन, प्रार्थना गर्नुहोस्।
अँ, डाक्टर साहब के भन्नुभयो?
सिद्धियो।
सक्यो? के तपाईँको ड्युटी?
अँ, मेरो ड्युटी पनि सकिन आँट्यो। तपाईँले जे सोध्नु भएको छ त्यो पनि सकिन आँट्यो। यति टाइम बाँकी छ।
अब यति भने 80-90 वर्ष त बाँकी होला।
यी 80-90 वर्ष, 80-90 मिनट पनि बाँकी छैन। ल इन्जोय गर्नु। ए
नरुनु के, सबै ठिक हुन्छ।
कहाँ ठिक हुन्छ? डाक्टरले हुँदैन भनिसक्यो, तिमी चाहिँ डाक्टर नै हो र?
चिन्ता नलिनु न, बरु के खानु मन छ भन्नु न।
मलाई केही खान मन छैन। यो अन्तिम घडीमा तिमीलाई केही साँचो कुरा भन्न मन छ।
के साँचो कुरा भन्नु मन छ?
अस्ति नै तिमीलाई म फिनल्यान्ड घुम्न जान्छु भनेको थिएँ नि, थाइल्यान्ड गएको म, थाइल्यान्ड गएको म।
अब भइगयो के, यस्तो कुरा छोडिदिनु।
अझै भन्न बाँकी छ कि सुन न, म हप्तामा 4 दिन झम्सिखेल मिटिङ भएर जान्थेँ नि, ठमेल गएको म, ठमेल गएको म।
अब होस् के, पुरानो कुरा बिर्सिदिनु न।
त्यति मात्रै होइन कि अझै भन्न बाँकी छ।
के?
अस्ति नै तिम्रो मङ्गलसूत्र हरायो भन्थ्यौ नि, त्यो मङ्गलसूत्र मैले सुन्तला लडिदिएको हो नि।
किन जाँड खाएको पैसा तिर्नलाई?
होइन, त्यो तिम्रो सौदा हो, त्यो तिम्रो सौदा हो।
अनि अब जे हुनु थियो भइसक्यो, तपाईँसँग टाइम कम छ, खुसी हुनु न।
अझै एउटा कुरा भन्न बाँकी छ कि?
के?
तिमीसँग पढ्न आउने त्यो रमेशको छोरा छ नि, त्यो रमेशको छोरा होइन नि।
अँ, अनि कसको त?
सम्राटजी,
डाक्टर साहब तपाईँले यति टाइम बाँकी छ भन्नुहुन्थ्यो, अहिलेसम्म गएँ नि त म।
कहाँ चाहिँ नि कुरा गर्नुभयो सम्राटजी? तपाईँको त रिपोर्ट साटेछ नि। अघि मैले तपाईँलाई भनेको रिपोर्ट त अर्को बिरामीको परेछ।
खत्तम।
तपाईँको त यी यति सानो कपाल झर्ने समस्या रहेछ, होइन र?
रिपोर्ट त राम्रोसँग हेर्नुपर्छ नि यार। अझ डाक्टर अनिस भन्ने बेलामा जे पनि भनिस्, तपाईँ डाक्टर कसरी भनिस्? अब क्या साँच्चै भन्न पाइन्छ? मान्छेले भन्नु नभन्नु सबै भनिसक्यो, राम्रोसँग हेरौँ न, मेरो रिपोर्ट होला कि त्यो? कस्तो अघि नै भन्नुपर्छ नि भने के पागल डाक्टर हो क्या अब? अब यो रिपोर्ट मेरो नभए पनि एकछिनपछि त पोस्टमार्टमै होला जस्तो छ।
छोडिदिनु नि यो सब कुरा, तपाईँ हेल्दी नै हुनुहुन्छ। यत्रो सानो कपाल झर्ने समस्या त नि, यो सिरकेस लगाउनु सब ठिक हुन्छ। 32 जडीबुटीबाट बनेको नेपाल सरकारबाट मान्यता प्राप्त एकमात्र हेयर ओइल कम्पनी हो यो। ल यो डेली लाउनुहोस्, कपाल झर्न रोक्नुको साथसाथै नयाँ कपाल उमार्छ।
यसको कुरा पछि गरौँला डाक्टर। तपाईँ के भन्दै हुन्थ्यो रे? थाइल्यान्ड के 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 रे?
म के भन्नु? म को हो? अबे यो जेलमा मलाई कसले चिनेको? अबे भैँसी! सलाम, ह्याप्पी दसैँ, ह्याप्पी तिहार। सिर्के।